आसन ग्रहण क्रम जारी नै रहनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउँदै यस हाम्रा स्वागत मन्तव्यका हाम्रा अतिथिहरूलाई स्वागत गरिदिनु हुनका लागि स्वागत मन्तव्यका लागि हाम्रा थारू विद्यार्थी सभा केन्द्रीय समितिका केन्द्रीय सदस्य श्री साजन चौधरीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
स्वागतम, स्वागतम, स्वागतम। हाम्रो यो थारू विद्यार्थी सभा केन्द्रीय समितिको पहिलो वार्षिक उत्सव भएको हुनाले यहाँ पाल्नुभएको सम्पूर्ण अतिथि, सम्पूर्ण प्रमुख अतिथि अनि सम्पूर्ण पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दछु यो कार्यक्रममा। आजको कार्यक्रममा खास गरेर यो थारू विद्यार्थी सभा केन्द्रीय समितिको वार्षिक उत्सव मनाउनुको कारण हामी एक वर्षमा प्रवेश गरेको हुनाले यो एक वर्ष हामी फुलफिल गरेर अगाडि बढेको यो उपलक्ष्यमा चाहिँ यो कार्यक्रम राखेको छ। त्यसको साथसाथै हामी 2017मा भएको थारू मिस्टर एन्ड मिस थारू 2017को सेकेन्ड रनर अप प्रदुमन चौधरीलाई सम्मान तथा बधाई कार्यक्रम र सबी चौधरीलाई सम्मान तथा बधाई कार्यक्रम राखेको हुनाले यहाँलाई फेरि पनि उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। थारू विद्यार्थी सभा एउटा हाम्रो सामाजिक संस्था भएको हुनाले त्यो थारूका कल्याणकारिणी सभा
समितिको प्रथम वार्षिक उत्सव समारोहका सभापतिज्यू, प्रमुख अतिथि थारू कल्याणकारी सभाका उपाध्यक्षज्यू, थारू कल्याणकारी सभाका केन्द्रीय कमिटीका अग्रज व्यक्तित्वहरू, थारू कल्याणकारी सभा उपत्यका समितिका सभापतिज्यू, थारू विद्यार्थी सभाका, थारू युवा सभाका केन्द्रीय अध्यक्षज्यू, थारू महिला सभाका केन्द्रीय अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, उपस्थित विद्यार्थी साथीहरूमा न्यानो अभिवादन पेश गर्न चाहन्छु। थारू विद्यार्थी सभाले आज पहिलो वार्षिक उत्सव मनाउँदैछ। खुसीको कुरा हो। विद्यार्थीहरू समस्यामा परिराखेका हुन्छन्। पूर्व झापादेखि पश्चिम कञ्चनपुरका विद्यार्थीहरू काठमाडौँ आएर अध्ययन गर्ने, यहाँ विभिन्न किसिमका दुःखहरू भोग्ने गरेका हामी विगतका तिता अनुभव पनि हामीसँग रहेका छन्। ती तिता अनुभवहरूलाई मिठो बनाउनका निम्ति नै विद्यार्थी हकहितका लागि विद्यार्थी सङ्गठन खोलिएको छ। यो गर्वको कुरा हो। यस्ता विद्यार्थी साथीहरूलाई अझै थारू विद्यार्थी सभाले जोड्दै जाओस् भन्ने पनि म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। जसरी विगतमा एक किसिमको व्यवस्था थियो, राज्य व्यवस्था, त्यसका निम्ति पनि विद्यार्थीहरूले आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको हामी देख्न सक्छौँ। आज यहीँ हेरौँ, थारू अधिकारका निम्ति हामीले विगतमा पटक पटक आन्दोलन गर्दाखेरि पनि यही विद्यार्थी साथीहरूले नै अग्रणी भूमिका निर्वाह गरेका थिए र आगामी दिनमा पनि उहाँहरूले यसरी नै थारू हक अधिकारका निम्ति, हक प्राप्तिका निम्ति अगाडि बढ्नुहुनेछ भन्ने म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। यसै गरी अहिले माघीको सन्दर्भमा प्रत्येक वर्ष थारूहरूले काठमाडौँमा बस्ने, राजधानीमा बस्ने थारूहरूले माघी मनाउने गरेका छौँ। 2059 सालदेखि थारूहरूले यहाँ विभिन्न एउटा सानो सुरुवात गरेदेखि अहिले खुल्ला मञ्चमा कार्यक्रम भइराखेको छ। यसै सन्दर्भमा पनि विभिन्न टीका टिप्पणीहरू मैले सुन्न पाएको थिएँ, तर हिजो मात्रै
आयोजक गरेको थियो। त्यो अब हाम्रो यो फर्स्ट भनौँ न जन्मदिन थारू विद्यार्थी सभाको आजको दिनदेखि स्टार्ट भएको थियो। त्यतिखेर म पनि सदस्य नै थिएँ। आजको दिन सँगसँगै धेरै कामहरू गर्दै म पनि आफ्नो स्टल बढाउँदै मिडियादेखि लिएर टेक्नोलोजी यताउति समाजसेवामा म 10 वर्षदेखि अध्ययन छु होइन। त्यसै गरी थारू विद्यार्थी सभामा मलाई ल्याउने साजन सर हुनुहुन्छ, सञ्जय सर हुनुहुन्छ। फर्स्टचोटि मेम्बर सुरुमा उठेर के भन्छ स्टार्ट गर्दाखेरि मलाई नि भन्नुभएको थियो यस्तो यस्तो छ, तपाईँ नि आउनुपर्छ, तपाईँ नि स्टुडेन्ट हुनुहुन्छ, आउनुहोस्। अनि त्यतिखेर म पनि आएको थिएँ। सँगै मिलेर अझ अगाडि हामी।
विद्यार्थी सभा केन्द्रीय समितिलाई जुन मलाई यो मौका दिनुभयो दुई शब्द राख्ने। अनि मैले सोचिराखेको थिएँ सायद म आज भाइले मलाई बोल्न लगाउँदैन होला कि जस्तो सोचिरहेको थिएँ, तर भाइले भनिदिइहाल्नुभयो, किनभने उहाँले टाइमको कुरा, समयको कुरा गर्नुभएको थियो। त्यही पनि म थोरै शब्दहरू राख्छु। थारू विद्यार्थी सभा केन्द्रीय समितिको आयोजनामा आज पहिलो वार्षिकोत्सवका सभापतिजी अनि आज कार्यक्रमका प्रमुख अतिथि थाकसका केन्द्रीय उपाध्यक्ष प्रेमीलाल चौधरीज्यू, अतिथि प्रचार प्रसार विभाग प्रमुख रामलाल चौधरीज्यू, त्यस्तै उपत्यका समितिका सभापति सुमन चौधरीजी, त्यस्तै थारू युवा सभाका केन्द्रीय अध्यक्ष कानुनलाल चौधरीज्यू, त्यस्तै थारू महिला समाजका केन्द्रीय अध्यक्ष गीता चौधरीजी, एक्सेस मिडिया प्रणालीका अध्यक्ष ओमनारायण चौधरीज्यू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी, महिला दिदीबहिनी, भाइहरूमा मेरो हार्दिक हार्दिक नमस्कार। म थोरै कुरा राख्न चाहन्छु थारू विद्यार्थी सभाको विषयमा। वास्तवमा हिजो मलाई थाहै थिएन भोलि नै थारू विद्यार्थी सभाको वार्षिकोत्सव अथवा एक वर्ष पुरा हुँदैछ अथवा भइसक्यो भन्ने कुरा जब म हिजो सुने अनि मलाई अचम्म लाग्यो कति छिटो एक वर्ष बित्दो रहेछ, तर त्यो होइन रहेछ। त्यो एक वर्ष सायद मलाई लाग्छ थारू विद्यार्थी सभालाई लामै जस्तो लागेको होला, किनभने त्यो एक वर्षको अवधिमा थारू विद्यार्थी सभाले आज जति पनि नमुनाका कार्यहरू गर्नुभएको छ त्यो एकदम सराहनीय छ। म हृदयदेखि नै थारू विद्यार्थी सभालाई धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा जसरी यो एक वर्षभित्रमा तपाईँहरूले एउटा विद्यार्थीहरूको लागि, विद्यार्थीहरूको अधिकारको लागि अस्ति नै जब तपाईँहरूले एसीको समान कार्यक्रम राख्नुभयो, त्यहाँ मैले सुनेको थिएँ इन्जिनियरिङ कलेजको पुलचोकको त्यहाँ चाहिँ सायद थारूहरूको 5वटा कोटा रिजर्भेसन कोटा हो कि के हो जस्तो म अलिकति क्लियर भइनँ कि जस्तो लाग्यो मलाई। त्यस्तो उदाहरणीय कामहरू तपाईँहरूले जसरी गरिराख्नु भएको छ त्यो आउने दिनमा पनि तपाईँहरूले गर्नुहोस्, मेरो शुभकामना छ। र आउने समयमा थारूहरूको हक अधिकारको लागि कहाँ कहाँ के के गर्नुपर्ने हुन्छ ती सबै ठाउँमा तपाईँहरू पुग्नुहोस् र आउने दिनमा त्यो विद्यार्थीहरू थारू विद्यार्थी सभाबाट चाहिँ यस्तो खालको सेवा पाओस् कि साँच्ची नै थारू विद्यार्थी सभा भनेको थारू विद्यार्थीहरूको एउटा गार्जेन हो, यो संस्था एउटा गार्जेन हो भन्ने चाहिँ एउटा अनुभव अनुभूति गर्न पाओस् भन्ने म चाहन्छु। र तपाईँ थारू विद्यार्थीहरू अगाडि बढ्नुहोस्, पछाडिबाट म लगायत सायद मलाई लाग्छ यो थारू कल्याणकारिणी सभाका केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ, उपत्यका समितिका साथीहरू हुनुहुन्छ, महिला समाजका साथीहरू हुनुहुन्छ, तपाईँहरूको हरेक काममा हाम्रो साथ र सहयोग रहन्छ। आउने दिनमा तपाईँहरूको यो थारू विद्यार्थी सभाको उत्तरोत्तर उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस थारू विद्यार्थी सभाको प्रथम वार्षिक उत्सव कार्यक्रमका सभापति महोदय, व्यासमा आसीन प्रमुख अतिथिज्यू, थारू कल्याणकारिणी सभा केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, महिला समाजका हाम्रा नेताहरू, समाजसेवीहरू लगायत सम्पूर्ण थारू समुदायमा र पत्रकार बन्धुहरूमा म थारू युवा सभाको तर्फबाट गोरलागी टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा अघि धेरै मित्रहरूले, धेरै साथीहरूले राखिसक्नु भएको छ। थारू विद्यार्थी सभाले एकदम छोटो समयमा धेरै कामहरू गरेको, धेरै सृजनशील कामहरू गरेको नजिरहरू राखिसकेको छ। चाहे बाढी पीडित एउटा राहत वितरण कार्यमा होस् या कुनै पनि विद्यार्थीहरूलाई अप्ठ्यारामा परेको बखतमा होस् अथवा थारूहरूको संस्कृतिलाई जोगाउने सवालमा होस्, ती सबै कार्यहरूमा चाहिँ थारू विद्यार्थी सभाले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्दै आएको कुरा थारू कल्याणकारिणी सभा केन्द्रीय कार्य समितिलाई पनि यो अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि अब जसरी हामीले माघी महोत्सवलाई यसपालि पूर्व पश्चिम बिच कहीँ कतै नभनिकन एउटा एकताको मालामा उन्ने काम गरेका छौँ। यसरी नै थारू विद्यार्थी समाज होस्, थारू विद्यार्थी सभा होस्, थारू युवा सभा होस्, चाहे थारूको नामबाट खोलेका विभिन्न प्रकारका सङ्घ संस्थाहरू रहन्, ती सबै सङ्घ संस्थाहरू बीच चाहिँ एकताको भाव झल्काउनु जरुरी छ। थारूहरूको हक अधिकारको निम्ति जुट्न जरुरी छ र एकाकार भएर चाहिँ।
पाल्नुहुने हाम्रा र अध्यक्ष महोदय सह संयोजक, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत थारू सङ्घ संस्थाका प्रतिनिधि अध्यक्षज्यूहरू र हाम्रा प्यारा साथीभाइ विद्यार्थी पत्रकार साथीहरू, यसो मैले त भन्नुपर्दाखेरि यो थारू विद्यार्थी सभा जुन आज एक वर्षको दरमियानमा जुन थारू विद्यार्थी सभाले गरेका जुन क्रियाकलापहरू छन् त्यसमा थारू कल्याणकारिणीको एउटा अङ्ग हो। थारू कल्याणकारिणी सभाको उहाँहरूले जुन थारू विद्यार्थीले गर्नुपर्ने काम कर्तव्य जुन देखाउनु भयो एक वर्षको कार्यकालमा, हामी थारू कल्याणकारिणीको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा थारू विद्यार्थी समाजले गर्नुपर्ने काम कसरी हुन्छ, हाम्रा जुन थारू कल्याणकारिणीले यो विभिन्न अङ्ग जुन हाम्रो भातृ सङ्गठन खोल्नु भएको छ उहाँहरूलाई थारू कल्याणकारिणीले निर्देशन दिने हो, कसरी गर्ने हो, के काम गर्ने हो, त्यो यावत कुराहरू।
मान्छे अगाडि हामीले।
तथा परिचयात्मक कार्यक्रम रहेको थियो। त्यसपछि हाम्रो माघीमा सक्रिय रूपमा यो सक्रिय भई सहभागिता भई माघीमा उपत्यका समितिलाई सघाएको थियो। त्यस्तै वनभोज कार्यक्रम पनि गरेका थियौँ र पूर्वमा मनाउने वैशाख पूर्वमा मनाउने जुडशीतल पनि मनाएको थियो र पश्चिममा मनाउने पर्व गुर्ही पनि मनाएको थियो र एसईई सम्मान कार्यक्रम पनि गरेका थियौँ। त्यस्तै।
वार्षिक सभाका प्रथम वार्षिक सभाका सभापति महोदय र यसमा आमन्त्रित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू र अधिकारीज्यूहरू र यस हलमा उपस्थित सम्पूर्ण नेता तथा दर्शकवृन्द र विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला म जुन यहाँहरूले थारू विद्यार्थी सभाले मलाई आज प्रमुख अतिथिको जुन बनाउनु भयो त्यसको लागि म थारू विद्यार्थी सभाप्रति म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र आजको समयमा यति छोटो समयमा जुन हाम्रो विद्यार्थी सभाले जुन गरेका कार्यहरू उल्लेखनीय छ, जुन कि सबैको मुखबाट मैले त्यही कुरा सुने, त्यस कारण चाहिँ यो उहाँहरूले धन्यवादका पात्र हुनुहुन्छ। र एउटा कुरो म के भन्न चाहन्छु, धेरै कुराहरू साथीभाइहरूसँग आइ नै सकेका छ। एउटा म विद्यार्थीकै अनुभव मैले एउटा सेयर गर्न खोजेको, किनभने म सभापति थिएँ, सुमनजी सचिव हुनुहुन्थ्यो, सप्तरीका एकजना एमबिबिएसमा पास गर्नुभयो शिक्षा मन्त्रालयबाट, रोल क्रममा एमबिबिएसमा पढ्नुभयो उहाँ 15 नम्बरमा, तर 16 नम्बरको अरू विद्यार्थीलाई यही शिक्षा मन्त्रालयले एडमिसनको लागि चिठी दिइसक्यो, तर हाम्रो थारूलाई चाहिँ 15 नम्बरलाई झुलाएकै झुलायो, एक महिनासम्म झुलायो, छिर्नै दिइरहेको थिएन उसलाई शिक्षा मन्त्रालयमा। अनि त्यसो एक महिनापछि उहाँ थारू कल्याणकारिणीमा आउनुभयो, जो कि उहाँ सप्तरीकै हुनुहुन्छ सन्तोष चौधरी, अहिले एमडी गरेर अहिले धरान अस्पतालमा हुनुहुन्छ। म यहाँहरूलाई सेयर गर्न खोजेको किन कस्तो हुँदो रहेछ त, अरू समुदायले हामीप्रति लादेका, हामीप्रति गरेका विगतका कुराहरू सुरु गर्न खोजेँ। जब म र सुमन म सभापति थिएँ, सचिव जब आयो हाम्रो त्यो सन्तोषजी, उहाँकै जिल्ला सप्तरीकै हो, आउँदाखेरि के हो भाइ यस्तो यस्तो भयो, मलाई त 17 16 नम्बर मेरो 15 नम्बर लिस्टमा हो, मेरो नाम आउनुपर्ने, पहिला चिठी पाउनुपर्ने, तर मेरो नाम 16 पो भइसक्यो, एक महिना क्लास त सुरु भइसकेको छ, यसलाई मलाई न्याय दिलाइदिनु पर्यो थारू कल्याणकारिणी सभाले भनेर भन्न आयो। ऊ र म सँगै छौँ। त्यसपछि हामी शिक्षा मन्त्रालय गयौँ। किन यसरी भएको त हाम्रो थारूको विद्यार्थीहरू रोल किन मिच्नुभयो भन्दाखेरि तपाईँको विद्यार्थीले जुन सेलेक्सन भइसकेपछि रिएडमिसन हुनुपर्ने, के अरे रि-एप्लिकेसन दिनुपर्ने।
के कर नहीं करा के तनिक दूर और करीबी। हाँ, सट ऊपर करीबी ना।
वनमा बाल्नु न, त्यो वनमा बाल्नु न, त्यो माथि गर्नुहोस् न। धन्यवाद छ साजन र प्रिन्सी चौधरीलाई। केकमा दीप प्रज्वलन भइसकेको छ र आजका यस प्रथम वार्षिक उत्सवलाई सफल पार्दै यहाँ केक काटिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
लगाइदेऊ।
यो सबैजना फोकस न, पहिला राख्नुहोस्, फोटो
यो विद्यार्थी सभा जुगो जुगो जियो।
वार्षिक पर्व
छोराको एक वर्षको उपलक्ष्यमा केक काट्नु है।
धन्यवाद छ सबैले केक।